सधैँदेखि चलिआएको कुरा।
संसारमा दुई किसिमका मान्छे हुन्छन्, एउटा सत्यलाई साथ दिने र अर्को झुटलाई।
तर समाजले बाँधिएको सत्य र झुटको बाँध बाहेक पनि एउटा बेग्लै संसार छ, जहाँ सत्य र झुट केही पनि चल्दैन, हुन्छ त बस माया। र त्यो संसारको नाम हो the world of love.
एडल्टहुडमा छिरे पनि मलाई धेरै कुराको ज्ञान थिएन।
तर उनी पढाइमा पनि राम्रै थिए, राम्री हेर्नेमा पनि थिए, and everything a perfect girl should have.
अनि म चाहिँ पढाइमा पनि ठिकै, खेलकुद स्पोर्ट्समा पनि ठिकै, तर हँसी मजाकमा एकदमै धेरै।
सबैले मलाई मन पराउँथे, बट फ्रेन्ड जोन, राम्रो साथीको रूपमा मात्र देख्थे सबैले।
बट भनिन्छ नि, कहिलेकाहीँ थाहै नपाइकन you can be special for someone.
म उसको लागि स्पेसल थिएँ, म उसको लागि सबै कुरा थिएँ।
म नि उसँग हाँसेरै बोल्थेँ, दिन राम्रै बित्दै थियो।
ऊ सधैँ साँझ 7 बजे अनलाइन आउँथे। उसलाई थाहा थियो म पनि त्यही बेला अनलाइन आउँछु र आफ्नो दिनभरि बितेका कष्ट, खुसी, हरेक कुरा आफ्नो साथीहरूसँग बाँड्छु।
मेरो लागि स्ट्यान्ड लिन ever ready. She had got my back. म पनि ऊप्रति अलि धेरै नै नजिकिँदै थिएँ। ननजिकिनु पनि कसरी, यस्तो कुनै खुबी थिएन जुन उसमा थिएन। And most important of all, she loved me so much.
दिन बित्दै गयो र हामीहरू बिचको सम्बन्ध पनि झन् झन् गहिरो हुँदै गयो।
उसको हेलोमा त जादु थियो। दिनभरिको स्ट्रेस, थकान, तनाव, प्रेसर सबै भुलाइदिने। मानौ कि उसको मुस्कानमै मेरो जीवन थियो।
ऊ हाँस्दा मन प्रफुल्लित हुने गर्दथ्यो र म हाँस्दा उसको मन। सायद यही त माया थियो।
उसको एक हेराइले सबै घाउ निको पारिदिन्थ्यो। उसँग हुँदा बच्चा जस्तै बस्न मन लाग्थ्यो, हाँस्न मन लाग्थ्यो, खुसी हुन मन लाग्थ्यो।
हामी सँगै बसेर नास्ता गर्ने गर्थ्यौँ, सँगै हातमा हात मिलाएर घुम्न जाने गर्थ्यौँ। हाम्रो जिन्दगी, हाम्रो जीवन राम्रै बितिरहेको थियो। म रिसाउँदा ऊ मनाइहाल्थ्यो मलाई र ऊ रिसाउँदा फेरि उसलाई चाहिँ किटक्याटै चाहिन्थ्यो र म सधैँ उसको लागि किटक्याट लिएर जाने गर्दथेँ।
ऊ साह्रै खुसी हुन्थे अनि तिमीलाई म किटक्याट दिन्न भन्थे। पछि फेरि सानो खाऊ भन्दै आफै दिन आउँथे।
अब यी दिनहरूको स्मरण हुन्छ नि, मुस्कान आफै ओठमा आएर बस्ने गर्दछ। ती दिनहरू उसको लागि रेस्पेक्ट, उसलाई माया गर्नु, उसलाई खुसी देख्नु वाज एभ्रिथिङ फर मी।
त्यसपछि म पनि आफ्नो पढाइतिर ढल्केँ। एमबिबिएसमा नाम निस्क्यो। म खुसी थिएँ र ऊ मभन्दा पनि बेसी खुसी।
फर्स्ट इयरसम्म त राम्रै गइरहेको थियो, समय निकाल्न पनि सजिलै सकिरहेको थिएँ। सबै कुरा प्रेसर, जे जति एसाइनमेन्ट्स भए पनि समय सजिलै निस्किने गर्दथ्यो।
तर समयको खेल, म एमबिबिएसमा मग्न हुन थालेँ। उसले भने जसरी, हामीले सोचे जसरी मैले उसलाई समय दिनै सकिरहेको थिइनँ।
टिचर्सको प्रेसर्स, एसाइनमेन्ट्स, वर्क्स, प्र्याक्टिकल्स सबै कुराले मानौ उसलाई र मलाई टाढा पार्न खोज्दैछ। भन्छन् नि, if you are not able to give time to your relationship, then त्यो समयले हजुरहरू बिचको जुन रिलेसनसिप छ नि, त्यो रिलेसनसिपलाई निकालिदिन्छ।
तर पनि म समय निकाल्थेँ नै। सबै स्ट्रेस, टेन्सन, प्रेसर झेल्दा झेल्दै म रिस र इगोको पोको भइसकेको थिएँ। उसको सानो सानो कुरामा पनि म रिसाउन थाल्थेँ, झगडा गर्न थाल्थेँ।
ऊ आफ्नो केटा साथीहरूसँग हुँदा त लाग्थ्यो कि उसले मलाई धोका पनि दिछ कि भनेर। त्यो लेभलसम्म म पागल भइसकेको थिएँ। एक दिन त मैले उसको फोटो उसको साथीसँग देखेँ। त्यो दिन त मानौ म पागल भइसकेका थिएँ। म के गरौँ नगरौँ जस्तो भइसकेको थियो मलाई।
म रिसाएँ, निशब्द भएँ, मानौ कि त्यति सानो कुराले पनि म पागल भइसकेको थिएँ।
म रिसले त्यो दिन पुरै भरिसकेको थिएँ। मलाई लागिरहेको थियो, यदि त्यो दुईजना मेरो अगाडि भए म त्यहीँ मारिदिन्थेँ तिनीहरूलाई।
मैले हत्त नपत्त फोन गरेँ उसलाई।
हेलो, तँ छस्? आजदेखि तेरो र मेरो बाटो अलग छ। मैले तेरो लागि प्रोटेक्टिभ भएँ, के के गर्न सकेँ, के के गरेँ पनि, बट what I got, आजदेखि मेरो अगाडि मरि नि नआएस् त, मेरो लागि त मरिस।
मेरोमा रिस यति थियो कि मैले उसलाई आफ्नो जीवनबाट जान भने।
मैले उसलाई कहिले भुलाउन सकिनँ। उसको केही महिनामा विवाह भयो।
ऊ आफ्नो दुनियाँमा थियो र म त्यही पास्टमा। उसलाई भुलाउन रक्सी, चुरोट, गाँजा के के खाइन होला, तर कहिले सकिनँ।
केहीले पनि मलाई उसको यादबाट पन्छाउन सकेन।
सबै सपना, सबै इच्छा सबै चुर भइसके। कारण म रिसाएको थिएँ, म बढी प्रोटेक्टिभ भएको थिएँ। उसको गल्ती सायद थिएन।
भनिन्छ नि, जबसम्म you have something, you don't care, and when you lose it, you realize its value.
मैले सबै कुरा गुमाइसकेको छु। आफ्नो नामको अगाडि DR डट त थप्न सकेँ, तर MR डट थप्न कहिले सकिनँ र सायद अब सक्दिनँ पनि। मलाई आजसम्म रिग्रेट छ, म त्यो दिन किन रिसाएँ।
अहिले हेर्दा के छ र मसँग अब? I'm left just with my ego, my anger, त्यो गिल्ट लिएर बसिरहेको छु म। किन रिसाएँ म? के साँच्चीकै जिन्दगीमा रिसलाई त्याग्न सकिँदैन? केही बोल्नु सोच्नु अगाडि रिसलाई एकछिन साइड लगाएर मनलाई के चाहिन्छ त, भोलिको लागि के राम्रो हुन्छ त, त्यो हेर्न सकिँदैन? के रिस राख्नु त्यति जरुरी छ हाम्रो जीवनमा? अहिले डिप्रेसनमा बसिरहेको छु, डिप्रेसनको औषधि खानु परिरहेको छ र कहिलेसम्म थाहा छैन मलाई किन मेरो रिसले गर्दा आज यहाँ पुगेको छु म।